कपिलवस्तु जिल्लामा १८औं पुस्तकालय दिवसको अवसर पारेर तीन पालिकाभित्रका ४८ विद्यालयमा पुस्तकालय स्थापना गरिएको छ। रुम टु रिड र पिस नेपालको सहकार्यमा स्थापना गरिएका पुस्तकालय मध्ये 33वटा सञ्चालनको तयारीमा रहेका छन् भने थप 15वटा पुस्तकालय पालिकाको सहकार्यमा स्थापना गरिने भएको हो। कपिलवस्तु नगरपालिका, बुद्धभूमि नगरपालिका र मायादेवी गाउँपालिकाको संयोजनमा सामुदायिक विद्यालयहरूमा पुस्तकालय स्थापना गरिएको हो। यस वर्ष शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले घोषणा गरेको पुस्तकालय दिवसको नारा "हाम्रो पुस्तकालय हाम्रो भविष्यलाई मूर्त रूप दिन विद्यालयमा पुस्तकालय स्थापना गरिएको आयोजकले जनाएका छन्। विद्यालयमा पुस्तकालय स्थापना गर्नुको उद्देश्य बालबालिकामा पढ्ने संस्कृतिको विकास गर्नु रहेको छ। उमेर, रुचि र सिकाइ शैली अनुसारका चित्र, पुस्तक सहज रूपमा उपलब्ध हुने गरी पुस्तकालयलाई बालमैत्री ढङ्गले व्यवस्थापन गरिएको छ। यसबाट विशेष गरी न्यून आय भएका समुदायका हजारौं बालबालिकामा पढ्ने बानी विकास हुनुका साथै साक्षरताको स्तर सुधार हुने अपेक्षा गरिएको छ। सोही अवसरमा कपिलवस्तु नगर प्रमुख सुदीप पौडेलले विश्व मैत्री आधारभूत विद्यालय दोहनी र आधारभूत विद्यालय पिपराहवाको पुस्तकालय उद्घाटन गर्नुभयो। यस्तै वडा नम्बर ३ का अध्यक्ष प्रकाश गैरीले गौतम बुद्ध आधारभूत विद्यालय सडवामा पुस्तकालय उद्घाटन गर्नुभयो। सन् 2000मा स्थापना भएको रुम टु रिडले हालसम्म नेपालका 4959 विद्यालयमा पुस्तकालय स्थापना गरिसकेको छ।